करिब एक हप्ता काठमाडौँ आएर निकै दौडधुप गरेका मेयर हर्क साम्पाङ धरान फर्किएका छन्। भदौ 23 गते भएको जेएनजीको प्रदर्शन र त्यसपछि उत्पन्न परिस्थितिका बीच देशको नेतृत्व सम्हाल्ने स्टाटस लेख्दै सोही दिन रातारात काठमाडौँ आएका हर्क रित्तो हात धरान फर्किएका हुन्। आन्दोलनले निर्णायक मोड लिएसँगै ओली नेतृत्वको सरकार ढल्न पुग्यो, देश नेतृत्वविहीन बन्न पुग्यो। त्यो बेला धरानबाट उद्घोष गर्दै अब आफूले देश सम्हाल्ने भन्दै उनी काठमाडौँ आएका थिए। तर न उनले नेतृत्व पाए न कुनै मन्त्रालय। आखिर खाली हात घर फर्किएका हर्क उता पुगेर भने धुरुधुरु रोएका छन्। धरानमा पत्रकारसँग बोल्दै गर्दा उनको गहभरि आँसु छचल्किएको थियो। उनले मन थाम्न सकेनन्, जसको फलस्वरूप आँखाबाट बग्रल त आँसु नै खसालेपछि पत्रकारले नै सान्त्वना दिनु परेको थियो। हर्क जेएनजी आन्दोलनपछिको परिस्थिति सम्झिँदै धुरुधुरु रोएका हुन्। विदेशीले देशलाई ओभरटेक गर्न सक्ने सम्भावना रहेको भन्दै हर्क भक्कानिए। आफूलाई खानेपानी र श्रम मन्त्री दिएको भए पनि स्वीकार नगरेको भन्दै प्रतिक्रिया समेत दिन भ्याए। आफूलाई प्रधानमन्त्री बनाउने विषयमा काठमाडौँमा धेरै छलफल भए पनि निकास ननिस्किएको समेत उनले बताएका छन्। उनले भने, यो अटेरी छ, हाम्रो लाइनमा आउँदैन भन्ने कुरा भएछ। मिनिस्टर हुनुलाई सहमति गर्नुपर्ने रे। त्यस्तो खालको मान्छे म होइन, अरूलाई ढोगेर पद पाऊँ भन्ने खालको मान्छे म हुँदै होइन। धरानको मेयर टीका लगाएको होइन, 10 वर्षसम्म एक्लै चप्पल पड्काएर अभियान चलाएर आएको हो। साथै उनले यो सरकार गठनमा एकजना गेमर भएको अपुष्ट आरोप समेत लगाउन भ्याएका छन्। त्यही गेमर व्यक्तिले सम्पूर्ण क्षति र हत्याको जिम्मा लिनुपर्ने हर्कको भनाइ छ। हर्क यतिमा मात्रै रोकिएका छैनन्, उनले यो सरकारको वैधतामाथि समेत प्रश्न उठाएका छन्।
विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ। हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के, म जति हिम्मतिलो कोही पनि छैन यो देशमा। विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ। के गर्ने अब? सबै नेताहरू भागाभाग राक्तम्य, कोही तपाईँको चाहिँ नि बागमतीमा कुटाइ खाँदै गरेको, कोही कहाँ के तहस नहस, पार्टीको कार्यालय तहस नहस होइन। अब को आउने त, को शक्ति आउने त त्यहाँ कोही छैन है। कसले गरेको कसरी भयो भन्ने बारेमा कसैलाई त्यतिखेर तात्कालीन थाहा नभएको। त्यत्रो मान्छेहरूले भनिसकेपछि मलाई यसो लाग्यो होइन, म त यो देश बनाउन आएको मान्छे।
उनले यसरी एकजना गेमरको रूपमा काठमाडौँका मेयर बालेन्द्र शाहलाई लगातार तारो बनाइरहेको प्रश्न बुझ्न सकिन्छ। एकपछि अर्को स्टाटस लेख्दै प्रहार गरेपछि बालेनले पनि जवाब फर्काएका छन्, तर पत्थरको जवाब फुलले दिएको शैलीमा। बालेनले लेखेका छन्, डियर हर्क साम्पाङ, सम्बोधन गर्दै उनले थपेका छन्, तिमीले मलाई जति गाली गरे पनि तिमीलाई माया गर्न छाड्दिन, एकतर्फी नै सही, तर मेरो माया साँचो हो। यसरी घरी कुकुर र बिरालो जस्तो देखिने यी दुईको सम्बन्ध भने निकै लोभ लाग्दो छ। उनीहरू उतिखेरै एक अर्काको उछितो काण्ड भ्याउँछन् भने उतिखेरै आत्मीयता देखाउँदै सहकार्य गर्नुपर्नेमा जोड समेत दिन्छन्। तर पछिल्लो समय काठमाडौँमा 8 दिन बिताउँदा समेत बालेनले हर्कलाई साथ नदिएपछि हर्क रिसाउँदै आएका थिए र बालेनमाथि अनेक आक्षेप लगाइरहेका छन्। यही विषयलाई लिएर बालेनले हर्कलाई सान्त्वना स्वरूप आफूले माया गर्ने र तिमीले जति गाली गरे पनि आफूले सहने प्रतिक्रिया जनाएका हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।